साह्रै नयाँ उम्मेदवार यहाँ आउनुभएको देख्दिनँ। तपाईँले देख्नुहुन्छ यहाँ टेस्टेड उम्मेदवारहरू आउनुभएको छ, केही नयाँ अनुहार पनि साथीहरू आउनुभएको छ, तर उहाँहरूको ब्याकग्राउन्डको बारेमा मैले केही प्रश्न भन्नु कुरा छैन। त्यो 23-24 को घटनाले बद्दैभन्दा मर्माहत बनाएको क्षेत्र यही हो। हामीले कसै मान्छेलाई व्यवस्थापन गर्नुभन्दा पहिला, निर्माण के अरे ध्वंस गर्नुभन्दा पहिला व्यवस्थापनको प्लानिङसहित जानुपर्छ होइन। मान्छे घाँस बाँस कपास लिएर मान्छे बसिरहेको छ, बस्तीमा बसिरहेको छ भने त्यसलाई उठाउने र हत्काउने मात्रै काम गर्नुभयो, त्यसको प्लानिङ ल्याउनु भएन। यो मन्त्रीमण्डल हिजो कसरी आएको थियो, धमाधम मन्त्री छोडेर निर्वाचन नसकिकनै निर्वाचनमा उभिनु भएको छ। निर्वाचन गराउन आएको मान्छेहरू उहाँहरू चाहिँ निर्वाचनको आफै राजीनामा गर्दै जानुभएको छ। त्यति तितो छैन। हामी निर्माणकै मान्छे हौँ, निर्माण गर्नै आएको हौँ। हाम्रो पार्टी निर्माणमा कुनै शङ्का छैन, निर्माण गर्छ। हिजो वृद्ध भत्तादेखि लिएर अहिले जुन यो अव्यवस्थित बसोबासको कुराहरूलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ भनेर बनाएर अगाडि बढिरहेको थियो, त्यसमा तपाईँहरूले बुझ्नुभएको छ। म पनि त्यसकै छेउछाउमा बस्ने मान्छे भएकोले गर्दा त्यसको पीडालाई मैले नजरअन्दाज गर्न मिल्दैन, मैले देखेको छु। यसलाई अलिकति सहरीकरण र व्यवस्थिकरण गर्दा चाहिँ लामो प्रोसेसले लामो लङ टर्म प्लानसहित जानुपर्छ। हामीले यो विषयलाई गम्भीरतापूर्वक विदेशमा पनि भएको अनुभवलाई ल्याएर दीर्घकालीन योजनामा मास्टर प्लान बनाएर दीर्घकालीन योजनामा लगेर यसलाई समाधान गर्नुपर्छ।
हुन्छ सर, स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
अब आगामी फागुन 21 गते हुने निर्वाचनका लागि तपाईँ पनि काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचनको मैदानमा होमिनु भएको छ।
हस्,
पछिल्लो समय कसरी अगाडि बढ्दै हुनुहुन्छ यो केही दिनमा तत्काल?
अहिले चाहिँ सामान्य रूपमा हामी उम्मेदवारी पश्चात हाम्रो पार्टीको आन्तरिक कामको सिलसिलामा छौँ। हामी यसलाई कसरी निर्वाचन सम्पन्न गर्ने भन्ने कुरा भेटघाट साथीभाइको आन्तरिक पार्टीकै साथीभाइसँग भेटघाटमा अगाडि छौँ र यो पहिलो चरणको काममा हामी छौँ र निर्वाचनको अरू आवश्यक तयारी हामी छिटै नै गरेर अगाडि बढ्ने तयारीमा छौँ।
अब उम्मेदवारी दर्ता भइसक्यो, प्रचार प्रसारमा सबै लागिसक्नुभयो होइन? तपाईँकै क्षेत्रमा अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ। खास गरी अब तपाईँलाई नै काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवारले किन मतदान गर्ने?
यो त महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। वास्तवमा यो निर्वाचन क्षेत्रका मान्छेले मलाई किन मतदान गर्नुहुन्छ भने म वास्तवमा यही क्षेत्रको बासिन्दा हो। म यही क्षेत्रमा, यही नेपाल कमर्स क्याम्पसमा विद्यार्थी जीवन पार गरेर म विगत 35 वर्षदेखिको यो क्षेत्रमा बसोबास गर्छु र त्यसकारण पनि मतदाताहरूले मलाई रुचाउनुहुन्छ जस्तो लाग्छ। र हाम्रो पार्टीले पनि विगत धेरै वर्ष पछाडि स्थानीय उम्मेदवारलाई अगाडि सारेर, स्थानीय कमिटीले अगाडि सारेर पार्टीले पनि हामीलाई यो क्षेत्रकै उम्मेदवार राम्रो हुन्छ भनेर पहिचान गरेर उम्मेदवार दिएको छ। त्यसकारण पनि हामीलाई यो क्षेत्रमा मेरो उम्मेदवारी हो। र अर्को भनेको स्थानीयसँग नजिकता, हार्दिकता मसँग अलिक बढी छ र म त्यो खालको उमेर समूहको मान्छे पनि हुँ र त्यसले पनि हामीलाई एउटा प्लस पोइन्ट गर्छ जस्तो लाग्छ र यो क्षेत्रको उम्मेदवारी मेरो दाबी रहन्छ, रहिआएको छ।
अब मतदानको एउटा कुरा भयो होइन, तपाईँ उम्मेदवार भइ नै सक्नुभयो। खास गरी पछिल्लो घटनाक्रम जुन 23 र 24 गतेको आन्दोलन भए पश्चात अहिले मतदाताहरूले एउटा नयाँ स्वाद चाख्न खोजिरहेको, नयाँ कुरा गरिरहेको व्यापक अवस्था छ। यो नयाँ उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँले कतिको चुनौतीको रूपमा हेर्नु भएको छ?
मलाई त्यहाँ साह्रै नयाँ उम्मेदवार यहाँ आउनुभएको देख्दिनँ। तपाईँले देख्नुहुन्छ यहाँ टेस्टेड उम्मेदवारहरू आउनुभएको छ, केही नयाँ अनुहार पनि साथीहरू आउनुभएको छ, तर उहाँहरूको ब्याकग्राउन्डको बारेमा मैले केही प्रश्न भन्नु कुरा छैन। र मेरो दाबी के छ भने त्यो 23-24 को घटना तपाईँ भन्दै हुन्छ, त्यो 23-24 को घटनाले बद्दैभन्दा मर्माहत बनाएको क्षेत्र यही हो। यसभित्र सिंहदरबार पर्छ, यसभित्र सर्वोच्च अदालत पर्छ, यसभित्र यही निर्वाचन क्षेत्रभित्रै के अरे हाम्रो संसद भवन पनि पर्छ लगायत सम्पूर्ण मुलुकको बढी क्षति भएको ठाउँ यो भएकाले गर्दा त्यो क्षति विषयमा हामीले गम्भीरता रूपमा समीक्षा गर्नुपर्छ। यो मन्त्रीमण्डल हिजो कसरी आएको थियो, धमाधम मन्त्री छोडेर निर्वाचन नसकिकनै निर्वाचनमा उभिनु भएको छ। निर्वाचन गराउन आएको मान्छेहरू उहाँहरू चाहिँ निर्वाचनको आफै राजीनामा गर्दै जानुभएको छ। यसभित्र सिंहदरबार पर्छ, यसभित्र सर्वोच्च अदालत पर्छ, यसभित्र यही निर्वाचन क्षेत्रभित्रै के अरे हाम्रो संसद भवन पनि पर्छ लगायत सम्पूर्ण मुलुकको बढी क्षति भएको ठाउँ यो भएकाले गर्दा त्यो क्षति विषयमा हामीले गम्भीरता रूपमा समीक्षा गर्नुपर्छ। आखिरी त्यसले उपलब्धि के गर्यो त? आज हामी जुन नयाँ समूहको रूपमा तपाईँ यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरू आज कसरी नयाँ हुनुभयो? यो मन्त्रीमण्डल हिजो कसरी आएको थियो, धमाधम मन्त्री छोडेर निर्वाचन नसकिकनै निर्वाचनमा उभिनु भएको छ। निर्वाचन गराउन आएको मान्छेहरू उहाँहरू चाहिँ निर्वाचनको आफै राजीनामा गर्दै जानुभएको छ। यसले के सङ्केत गर्छ भने यो 23-24 को यत्रो विध्वंसले केही मान्छेको ज्यान गुमाएकाहरूले आखिरी प्राप्ति के गरेका छन् र यसलाई पनि हामीले बिर्सिनु हुँदैन कि हामीसँग सुशासनको कुरा हामी गर्नुपर्छ। आउने लिडरसिपले, क्वालिटीको लिडरसिपले हामी सुशासनको कुरा उठाएर यसलाई समृद्धिको नेपाल, सुखी नेपाली बनाउने कुरामा हामी लाग्नुपर्छ। हामीभित्र केही कमजोरी छन् भने सुधार्नुपर्छ। म त्यो नयाँ समुदायहरूलाई पनि पर नराखिकन म त्यो नयाँ एजेन्डा सायद यो पार्टीमा पनि र आउने योजना के अरे आगामी निर्वाचनमा पनि म यी कुरा उठाएरै यी सबै साथीहरूको भावनात्मक एकता साथ म अगाडि बढाउने योजना साथ अगाडि बढ्छु। त्यसकारण पनि यो 23-24 को घटना तपाईँ जोड्नुभयो, योले ठुलो क्षति पुऱ्याएको छ मुलुकलाई। आइन्दा यो खालको क्षति नेपालमा नहुने खालको सोचका साथ र हामी यसलाई समृद्धि कसरी गर्ने, सबै मिलेर यो नेपाललाई राम्रो कसरी बनाउने भन्ने कुरामा अगाडि बढाउनुपर्छ। त्यसमा मेरो सकारात्मक सुझाव, सल्लाह र म आफ्नो योजना अगाडि बढाउने कुरामा प्रतिबद्ध छु।
अब तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि यो पटकको निर्वाचन देशमा विध्वंस मचाउने र देश बनाउने बीचको हुनेछ भनेर भन्नुभएको छ।
त्यो त परिणामले देखाइसकेको छ। आज हिजोको निर्माणको गति के थियो, देशमा हाम्रो पार्टीले अगाडि सारेको निर्माणको योजनाहरू, विकासको कुराहरू, सुरुङ मार्गका कुराहरू, बाटाघाटाका कुराहरू, शिक्षा क्षेत्रको कुराहरू जुन त्यो अगाडि बढेको थियो। यो सरकार चाहिँ बहुमतको सरकार भए तापनि कोलेसन गभर्नमेन्ट थियो, दुईवटा पार्टीको सरकार थियो। त्यस्तो बेला पनि हिजोको आर्थिक वृद्धि दर र अहिले यो सरकार भर्खरै सरकारको आर्थिक वृद्धिको रेट हेर्नु होला। म त फाइनेन्सको मान्छे, म त्यो जोडभाडाको मान्छे, तपाईँ आफै डाटा सङ्कलन गर्नुहोस्। त्यति त्यो छैन। हामी निर्माणकै मान्छे हौँ, निर्माण गर्नै आएको हौँ। हाम्रो पार्टी निर्माणमा कुनै शङ्का छैन, निर्माण गर्छ। हिजो वृद्ध भत्तादेखि लिएर अहिले जुन यो अव्यवस्थित बसोबासको कुराहरूलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ भनेर बनाएर अगाडि बढिरहेको थियो, त्यसमा तपाईँहरूले बुझ्नुभएको छ। अब आज के छ त्यो बारेमा तपाईँहरू हेर्नु, अन्तर्राष्ट्रिय मिडियालाई सोध्नु होला। आज हामी झन्डै अब ब्ल्याकलिस्टमै हामी पुग्न आँटिसकेका छौँ, त्यो खालको क्वेसन उठिरहेको छ। त्यसले गर्दा यो कुराहरू क्षणिक आदेशमा आएर हामी बकिनु हुँदैन। हामी सम्पूर्ण मतदाता, सम्पूर्ण हाम्रा नवाआगन्तुक साथीहरूलाई भन्न चाहन्छु, हामी व्यवहारिक रूपमा होला केही कमी कमजोरी छन् भने हामीले सुधार्नुपर्छ। हामीले यो भावनात्मक कुराहरू, हामी यो भ्रष्टाचारको कुराहरू जुन उठेको छ त्यसलाई नियन्त्रणको एउटा उपाय खोज्नुपर्छ, लङ टर्म नियन्त्रणको बाटो खोज्नुपर्छ। त्यसमा यसमा आदेशमा आएर हामी त्यो गर्न सकिँदैन। त्यसलाई हामी कानुन बनाएर सच्याउनुपर्छ। हाम्रा विद्यमान कानुनहरू कति कमजोरी छन् होला भन्ने कुरा बुझ्नु पर्यो। त्यसलाई हाम्रो ऐन कानुन र संविधान अथवा हामीले त्यसलाई सच्याएर अगाडि बढ्ने कुरामा कुनै कन्जुसाइ छैन। त्यसमा म उहाँहरूको पनि साथमा छु, उहाँहरूको भावनात्मक मेरो प्रतिनिधित्व रहन्छ। तर जहाँसम्म कुरा छ विकास निर्माणको कुरा चाहिँ हाम्रो पार्टीले अगाडि सारेको कुराहरू हिजो वृद्ध भत्तादेखि लिएर अहिले जुन यो अव्यवस्थित बसोबासको कुराहरूलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ भनेर बनाएर अगाडि बढिरहेको थियो, त्यसमा तपाईँहरूले बुझ्नुभएको छ। त्यसमा पनि यो कुरा हामीले भन्दै आएको कुरा चाहिँ त्यति तितो छैन। हामी निर्माणकै मान्छे हौँ, निर्माण गर्नै आएको हौँ। हाम्रो पार्टी निर्माणमा कुनै शङ्का छैन, निर्माण गर्छ। त्यसमा मलाई पनि त्यस्तो शङ्का लाग्दैन।
अब काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरूले नेकपा एमालेका उम्मेद्वार मोहनराज रेग्मीलाई नै भोट दिनुपर्ने आधारहरू के के हुन्?
दुईवटा आधार छ। अब म त अघि पनि भने म स्थानीय भएको आधारले पनि मलाई दिनुपर्छ। अर्को यो संसदमा पठाउने भनेको चाहिँ आफ्ना निजित व्यक्तिगत कुरा लाने भन्दा पनि योजनाका कुरा त छँदैछन्, तर नीति निर्माण गर्ने ठाउँ हो। म आफ्नो ठाउँमा एउटा पेसा व्यवसाय गरेर नीति निर्माणको विषयमा केही आफ्नो जिज्ञासाहरू मैले भोगेका कुराहरू छन्, त्यो भोगेको कुरालाई व्यवहारमा उतार्नको लागि म त्यो संसदमा गएर त्यो मेरो आफ्नो कुरा व्यवहारिकमा जुन समस्या छन् ऐन कानुन संशोधनको कुराहरूमा त्यसलाई म नीतिगत रूपमा सुधार गरेर मेरो भूमिका रहन्छ। त्यसकारण मेरो यो क्षेत्रबाट उम्मेदवारी र जानुपर्छ भन्ने मेरो आशय हो। हामीले कसै मान्छेलाई व्यवस्थापन गर्नुभन्दा पहिला निर्माण के अरे ध्वंस गर्नुभन्दा पहिला व्यवस्थापनको प्लानिङसहित जानुपर्छ होइन। मान्छे घाँस बाँस कपास लिएर मान्छे बसिरहेको छ, बस्तीमा बसिरहेको छ भने त्यसलाई उठाउने र हत्काउने मात्रै काम गर्नु भयो, त्यसको प्लानिङ ल्याउनु भएन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले जनकपुरबाट सम्बोधन गर्दै गर्दा विकास हेर्न काठमाडौँ जानुपर्छ, काठमाडौँ महानगर जानुभयो भने तपाईँले त्यहाँको विकास देख्नुहुन्छ, घुम्न जाने हो काठमाडौँ भनेर भनिरहनु भएको थियो। तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 1मा उहाँले यसो भन्दै गर्दा तपाईँले देखेका समस्याहरू के के छन् अहिले? उहाँले भने जस्तो हो?
समग्रमा धेरै समस्या छन्। उहाँले अब यो मैले धेरै चर्चा आउने गरी उहाँले बोल्नुहुन्छ, म त्यसमा भन्न चाहन्न। हामीले यो काठमाडौँको अव्यवस्थित बसोबास जुन खोला किनारमा छ, मेरो क्षेत्रमा हुन्छ, त्यो क्षेत्रमा हामीले कसै मान्छेलाई व्यवस्थापन गर्नुभन्दा पहिला निर्माण के अरे ध्वंस गर्नुभन्दा पहिला व्यवस्थापनको प्लानिङसहित जानुपर्छ होइन। मान्छे घाँस बाँस कपास लिएर मान्छे बसिरहेको छ, बस्तीमा बसिरहेको छ भने त्यसलाई उठाउने र हत्काउने मात्रै काम गर्नुभयो, त्यसको प्लानिङ ल्याउनु भएन। र रिसोर्सको हिसाबले सबभन्दा ठुलो महानगरपालिका हाम्रो नेपालको ठुलो हामीसँग रिसोर्स उठेको छ, त्यसको उहाँले 7-8% पनि विकास निर्माणमा खर्च गर्न सक्नु भएन होइन। त्यसले गर्दा यो बाहिर गएर गफ दिन सहिलो छ, यदि यहाँ बसेर त्यो कुरा गर्नुभएको थियो भने हामीले पत्याउनु हुन्थ्यो होला, उहाँ पनि यहाँको उम्मेदवार भएको भए साथीभाइले अरूले भन्नु ठाउँ हुन्थ्यो होला। त्यस कारण त म तपाईँलाई उहाँले वा जनकपुर गएर भएको म बुझ्दिनँ, सुनेको छुइनँ। तर उहाँले जे कुरा उठाउनु पर्थ्यो, हिजो के भन्नुभएको थियो, मोनोरेलको कुरा उठाउनु पर्थ्यो, विकासको कुरा गर्नु पर्थ्यो, हामी यहाँ फोहोरलाई चाहिँ मोहरमा नै कन्भर्ट गर्नु पर्थ्यो, कहाँ पुग्यो उहाँको योजना? यसरी उहाँले फोहोरलाई मोहर बनाउँछु भनेको कुरा त यहाँ काठमाडौँवासीले सुनेका छैनन् र आज कहाँ पुग्यो त मोहर? हामी फोहोरको उस्तै छ, बाटाघाटाको उस्तै छन्, सडक किनारको उस्तै छ, अवस्थित व्यवस्थालाई व्यवस्थित गर्न सकेको छैन। हाम्रा लङ टर्म योजनाहरू सहरी जति सहरीकरणको ट्राफिक व्यवस्थापनको कुरा उहाँले निकै गर्नुभएको थियो, त्यो जनसाधारण समस्याग्रस्त भइरहेछ, त्यसलाई के गर्नुभयो त उहाँले? आज हामी ठुल्ठुला सहरमा सहर पार्किङको कुरा गरेका थियौँ, ठुल्ठुला सार्वजनिक जग्गाहरू हामी त्यत्तिकै बसिरहेका छौँ, त्यसलाई संरक्षण गरेर भोलि यो हामीले पार्किङको व्यवस्थापन, सहरलाई शुद्ध बनाउने कुराहरूमा हामी अगाडि बढ्नुपर्छ। त्यो कुरामा उहाँले उठाउनुभयो, तर बाटामा छोडेर जानुभएको छ। त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चाहिँ सहरी क्षेत्रको अत्यन्तै सानो ठाउँ छ, 4वटा वडा पर्छ, 4 वडामा पनि हामीलाई त्यो नदी र पार्किङको ठुलो समस्या छ, बाटोको कुराहरू, त्यसलाई पनि हामी व्यवस्थित गर्दै अगाडि लानुपर्छ भन्ने लाग्छ। म पनि त्यसकै छेउछाउमा बस्ने मान्छे भएकोले गर्दा त्यसको पीडालाई मैले नजरअन्दाज गर्न मिल्दैन, मैले देखेको छु। यसलाई अलिकति सहरीकरण र व्यवस्थिकरण गर्दा चाहिँ लामो प्रोसेसले लामो लङ टर्म प्लान चाहिँ जानुपर्छ। हामीले यो विषयलाई गम्भीरतापूर्वक विदेशमा पनि भएको अनुभवलाई ल्याएर दीर्घकालीन योजनामा मास्टर प्लान बनाएर दीर्घकालीन योजनामा लगेर यसलाई समाधान गर्नुपर्छ।
जस्तो यहीँनिर तपाईँको क्षेत्रमा धोबी खोला नजिकै छ होइन, बागमती करिडोरको कुरा भयो, यो खोला एकदमै अस्तव्यस्त छन्, फोहोर छन्, यसमा व्यवस्थापन गर्ने सरसफाइ गर्ने कुराहरू पनि उठिरहेका छन्। योतर्फ योजना निर्वाचनमा जाँदै गर्दा के छ?
अब यो क्षेत्रमा अघि तपाईँले भनेको जस्तै वास्तवमा दुईवटा खोला ठुल्ठुला खोलाहरू छन्, त्यसले अप्ठ्यारो पारेको छ। बाढीको समय त राति साथी नदीका किनारका साथीहरूको निन्द्रै हुँदैन, उहाँहरू कति बेला बाढीले डुबाउँछ, हाम्रो घर जान्छ भनेर नसुतिकन धेरै रात बस्नुभएको छ। विगत एक वर्ष अगाडि पनि ठुलो क्षति भएको छ, त्यो हामीले नजिकबाट देखेको छौँ। त्यसको म पनि त्यसकै छेउछाउमा बस्ने मान्छे भएकोले गर्दा त्यसको पीडालाई मैले नजरअन्दाज गर्न मिल्दैन, मैले देखेको छु। यसलाई अलिकति सहरीकरण र व्यवस्थिकरण गर्दा चाहिँ लामो प्रोसेसले लामो लङ टर्म प्लान चाहिँ जानुपर्छ। हामीले यो विषयलाई गम्भीरतापूर्वक विदेशमा पनि भएको अनुभवलाई ल्याएर दीर्घकालीन योजनामा मास्टर प्लान बनाएर दीर्घकालीन योजनामा लगेर यसलाई समाधान गर्नुपर्छ। वास्तवमा अहिलेका हाम्रो बागमती धोबी खोलाका किनारमा बस्ने साथीहरूले वर्षा आउँदाखेरि दुई रात पानी पऱ्यो भने नसुतिकन बाहिर छतमा बसेर बस्नुपर्ने अवस्था बाध्यता बनाएको छ। यसलाई हामी निराकरण गर्नलाई सोल्युसन निकाल्नुपर्छ। हामी दुइटै जिल्ला काठमाडौँ र ललितपुर जिल्ला जोडिने मेरो निर्वाचन क्षेत्र भएकोले गर्दाखेरि हामी दुइटै क्षेत्रका मान्छेसँग मिलेर यो कुराको समाधान निकाल्नुपर्छ। एकतिर मात्रै गऱ्यो भने अर्कोलाई क्षति पुग्छ होइन, त्यो कुरा हामी सोच्छौँ। र धोबी खोलाको हकमा चाहिँ यो दुइटै अब सबै माथिदेखि होइन, जुन हाम्रो यहाँ धोबी खोलाको एरिया छ त्यो एरियालाई चाहिँ हामीले हाम्रो ठाउँबाट चाहिँ प्लानिङ गर्ने गरी अलिक केही व्यवस्थित गर्ने गरी हामी अगाडि बढ्न सोच्छौँ। त्यसको पनि हामी लोकलसँग सल्लाह गर्दैछौँ, त्यहाँ स्थानीयको समस्या के छ बुझ्छौँ, उहाँसँग सरसल्लाह गरेर हामी एउटा मास्टर प्लान गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। म त्योमा अगाडि बढ्छु।
अब यो खोलाको व्यवस्थापनको कुरा एउटा छ, खोलाको छेउछेउमै बसिरहनु हुने जो अव्यवस्थित बसोबास छ खास गरी यसलाई व्यवस्थापन गर्नका लागि थोरै अघि पनि जोडेको थिएँ मैले, काठमाडौँ महानगरले पनि विभिन्न संरचनाहरू भत्काउने अभियान त थालेको नै थियो, तर त्यो के भयो पछाडिको कुरा होला। अब यो अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन चाहिँ के गर्न सकिन्छ?
यो चाहिँ हाम्रो पार्टीले पनि यसो दीर्घकालीन योजना बनाएको छ, पार्टीले पनि घोषणापत्रमा यसलाई ल्याउँछ र हामीले स्थानीय तहमा गर्न सक्नेको प्लानिङ हामी गर्छौँ। अब यहाँको सङ्ख्या भनेको जुन अवस्था व्यवस्थित छ त्यसलाई हामीले सहरीकरण नै गरेर काहीँ अब सकिन्छ त लङ टर्म सार्वजनिक जग्गा जुन सार्वजनिक ठाउँ छ त्यसलाई सदुपयोग गरेर एकै ठाउँ लगेर व्यवस्थापन गर्ने हो कि उहाँहरूलाई उचित क्षतिपूर्ति दिएर अन्य ठाउँमा ट्रान्सफर गर्न सक्ने हो कि, यी सबै कुरा अध्ययन गर्नुपर्छ र उहाँहरूको आवश्यकता पनि हामीले बुझ्नुपर्छ। उहाँहरूसँग सरसल्लाह गरेर कोही मान्छेलाई उहाँहरूको निड बेसमा हामीले छलफल गरेर पनि यसलाई योजना बनाउन सकिन्छ। र यो चाहिँ अलिकति ठुलो समस्या हो। अब मैले मात्रै त्यो क्षेत्रको मात्रै सम्बोधन गरेर यो समस्याको समाधान हुँदैन, क्षणिक हामीले राहत दिने काम गर्न सकिन्छ होला सरकारलाई, त्यो कुरामा मेरो पहल रहन्छ। तर दीर्घकालीन समाधानको लागि चाहिँ हामीले राष्ट्रिय स्तरमै सम्पूर्ण एक भरै अगाडि बढ्नुपर्छ। त्यसको एक रूपमा एक मानव एकताको साथ हामी अगाडि बढ्ने कुरामा सबैजना लाग्नुपर्छ। यस चाहिँ यो राष्ट्रिय समस्या बनाएर लानु हुँदैन, यसलाई सोल्युसन निकाल्नुपर्छ, समाधान अवश्य छ। अनि त्यो कुरामा हामी सचेत छौँ, हाम्रो पार्टी सचेत छ।
अब काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ मुख्य सेन्टरहरू यहीँ छन्, मुख्य कार्यालयहरू भएको क्षेत्र पनि हो र बिहान र साँझको समयमा ट्राफिक अव्यवस्थित हुने यो क्षेत्र पनि हो। बिहानको समयमा बानेश्वरदेखि तपाईँको माइतीघर हुँदै पुतली सडकको क्षेत्रमा अत्याधिक सवारी चाप बढ्दो छ। ट्राफिक व्यवस्थापन भने जस्तो सहज र सरल अझै पनि हुन सकेको छैन। यो ट्राफिक व्यवस्थापनलाई सहज बनाउन अब निर्वाचन पछाडि तपाईँको भूमिका के हुन सक्छ, के गर्न सकिन्छ होला यसमा?
अनि अब यसमा चाहिँ थोरै हामीले अहिले भएको साधन स्रोतलाई सदुपयोग गर्ने गरी प्लानिङ गर्नुपर्छ। सर्ट पिरियडलाई, लङ पिरियडलाई अघि तपाईँलाई भने जस्तो हामी मास्टर प्लान गरेरै जानुपर्छ। सर्ट पिरियडलाई हामीले गर्न सक्ने उपायहरू हामी सोध्ने। कुनै दिन अब हामीले कुनै सेक्टरमा पार्किङको व्यवस्था गरेर अफिस हिँडेर जाने ठाउँमा उहाँ त्यो गाडीले व्यवस्था गराइदिने र उहाँहरू वाकिङ जाने हिँडेर जाने व्यवस्थापन गर्न सकिन्छ। खाली जग्गाहरू सार्वजनिक ठाउँहरूलाई सदुपयोग हुने गरी पार्किङको व्यवस्थापन गरेर हामी जानुपर्छ। यसमा चाहिँ महानगरपालिका लगायत सम्बन्धित निकायले पनि यसको पहल गर्नुपर्छ। त्यसमा पनि मेरो अगुवाई रहनेछ र हाम्रो पार्टीले त्यो खालको सोचका साथ अगाडि बढ्छ र हाम्रो स्थानीय सरकार सँगसँगै हाम्रो यहाँ लोकल पार्टीहरू पनि छ, अरू पार्टीसँग हामी कोअर्डिनेसन गरेर यस्तो व्यवस्थापनलाई चाहिँ हामी सहजीकरण गर्ने कुरामा हामी लाग्छौँ।
यो पार्किङ व्यवस्थापन गर्न विभिन्न भौतिक संरचनाहरूको अभावले पनि यो समस्या छ भनेर भन्ने कुराहरू आइरहन्छन्, यसलाई कसरी गर्न सकिएला?
अब जहाँसम्म भौतिक भन्दा पनि हामी अलिकति डिसिप्लिनमा कम छौँ। हामीले अलिकति त्यस्ता क्लासहरू पनि सिकाउनुपर्छ जस्तो लाग्छ। हामी अलिकति सहज, हामी सजग हुने हो र नागरिक सचेत हुने हो भने त्यो पनि अलिक व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ। हाम्रो नागरिकलाई अवेरनेस क्लासहरू गर्नुपर्ने भयो, हामीले त्यो खालको म्यासेज पनि दिनु पऱ्यो। हामी सबै नागरिक सब सहरमा बस्छौँ, काठमाडौँमा बस्छौँ, सबैलाई हतार छ काठमाडौँमा। एकैछिनको समस्याले गर्दा एक्सिडेन्ट भयो भने क्षति पनि हुन्छ, त्यसले ठुलोलाई जाम पार्छ। यो कुराको सहजीकरणको लागि हामीले पहल गर्नुपर्छ, उहाँलाई अवेरनेस गरेर हामीले त्यसलाई अगाडि बढाउनुपर्छ लाग्छ।
अब जस्तो धेरै सवारी साधनहरू काठमाडौँमा चल्छन् होइन, करिब काठमाडौँ उपत्यकामै हेऱ्यो भने अधिक 20देखि 22 लाख सवारी साधन चल्ने प्रहरीको तथ्याङ्क छ, ट्राफिक प्रहरीको। त्यो त काठमाडौँमा धेरै सवारी साधन छन् जसका उद्योग कल कारखानाहरू पनि धेरै छन्, जसले गर्दा प्रदूषण पनि दैनिक बढ्दो क्रममा छ। हिजो मात्रै हेऱ्यो भने पनि काठमाडौँको प्रदूषण अत्याधिक धेरै नै थियो। गत वर्ष त विश्वको एक नम्बरमा काठमाडौँ प्रदूषणको क्षेत्रमा परेको पनि थियो। अब यसले गर्दा यहाँको यो प्रदूषणलाई न्यूनीकरण गर्न, यसलाई व्यवस्थापन गर्न चाहिँ कस्ता योजनाहरू चाहिन सक्छ?
तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनु भएको छ। राम्रो सम्भावना भएको मुलुक हामी हो। हामी अहिले ऊर्जामा गतिशील छौँ, हामी त्यो सेक्टरमा पनि लागिरहेका छौँ। हाम्रो देशले आफ्नै ऊर्जाबाट आफै बाँच्ने खालको वातावरण बन्दै गएको छ। हामीले बिस्तारै यस्ता ऊर्जाबाट चल्ने विद्युतीय सामानहरू अथवा विद्युतीय गाडीहरू हामी उपयोग गर्नुपर्छ बिस्तारै। त्यसले गर्दा स्वआर्जित हाम्रो आफ्नो उपयोग पनि हुने भयो र पोल्युसन पनि हुँदैन, त्यसले धुवाँ फ्याँक्दैन। त्यो खालको वातावरण हामीले गर्नुपर्छ र बिस्तारै त्यो कुरालाई मोटिभेसन गरेर लग्यो भने यसको सहजीकरण गर्न सकिन्छ र यो पोल्युसन पनि कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ।
भनेको अहिले विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रयोग बढायो भने
लाई अलि म्याक्सिमम् काठमाडौँमा युज गरियो भने गऱ्यो भने त्यो पोल्युसन अलिक घट्छ। र अर्को कुरो चाहिँ हामीले पनि सहरमा छिर्ने बेलामा गाडीहरूको अलिकति फोहोर मैलाहरू आउनेलाई व्यवस्थापन गर्ने, त्यस्ता ड्रेनेजहरूको कुराहरू आफ्नो आफ्नो साइडबाट केही न्यूनीकरण गर्ने प्लानिङ गरियो भने पनि यो पोल्युसनबाट बच्न सकिन्छ। अहिले जुन 24 गते जुन आगजनी भयो, तोडफोड भयो, निजी सम्पत्ति तोडफोड गरियो, त्यसले गर्दा मान्छेलाई एउटा निराश सिर्जना भएको छ। राज्यले केही कमजोरी भयो भने राज्यको विषयमा लडाइँ गर्ने, आन्दोलन गर्ने ठाउँ हुँदाहुँदै पनि भौतिक संरचनालाई तोडफोड गरियो, निजी सम्पत्तिमा आक्रमण गरियो। त्यसले गर्दा पनि यो खालको तपाईँले भनेको कुरा सत्यता हो। निकै न्यूनीकरण भएको छ, सडकहरू खाली भएका छन्। त्यसलाई अब हामीले हाम्रो मुलुकलाई राम्रो बनाउन सबैलाई साथ लिएर हामीले मोटिभेसन गरेर मान्छेलाई लानुपर्छ।
अब जस्तो धेरै विपन्न नागरिकहरू पनि काठमाडौँ हुनुहुन्छ, तपाईँकै क्षेत्रमा पनि हुनुहुन्छ, अब उहाँहरूलाई सस्तो, सुलभ र सरल रूपमा शिक्षा स्वास्थ्यमा पहुँच पुर्याउनका लागि के गर्न सकिन्छ?
हाम्रो पार्टीले यो उठाएकै कुरा छ। म जुन पार्टीमा प्रतिनिधित्व गर्छु, हामीले सबैको ठाउँमा शिक्षा पुग्नुपर्छ, सहरीकरण हुनुपर्छ भन्ने कुरा छ। वास्तवमा यहाँ त्यति हामीले सरकारी स्कुललाई व्यवस्थापन गर्ने कुरामा अलिक महत्त्वपूर्ण ध्यान दिएका छैनौँ। यहाँ क्षेत्रमा ठुल्ठुला कलेजहरू छन् यो क्षेत्रका, यो क्षेत्रमा ठुलो स्कुलहरू, धेरै सरकारी स्कुलहरू पनि पर्छन्। त्यस कारण त्यसलाई पनि हामी व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ, गर्न सकिन्छ जस्तो लाग्छ। तर अलि तपाईँले अघि भने जस्तै हामीले बोर्डिङमै पढाउनुपर्छ भन्ने हाम्रो मानसिकता छ। त्यो कुराभन्दा पनि हामीले जो शिक्षा प्राप्त गर्नुहुन्छ त्यो शिक्षा प्राप्त गर्ने ठाउँमा पनि त्यो खालको एक्सेस हामीले एजुकेसनलाई दिन सक्ने खाले वातावरण बनाउनुपर्छ। त्यो पनि अहिलेको ऐनले महानगरभित्रका स्कुलहरूलाई महानगरले नै हेर्ने व्यवस्थापन छ होइन, त्यसलाई नै हामीले अलिक जोड दिनुपर्छ। त्यसले गर्दा त्यो खालको एजुकेसनलाई, त्यो खालको शिक्षालाई प्रमोट गर्ने गरी हामी लाग्छौँ, हाम्रो पार्टी लाग्छ। र यो निर्वाचन क्षेत्रमा रहेका स्कुलहरूमा बारेमा पनि मैले धेरै अध्ययन गरेको छु। यसको म फेरि तपाईँलाई फेरि पनि प्रतिबद्ध साथ अरू निकाल्नेछु।
तपाईँ एउटा आर्थिक क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, आर्थिक क्षेत्रमा लामो समय काम गरेर आएको पनि हुनुहुन्छ, तर पछिल्लो समय हेर्नुभयो भने काठमाडौँमा केही सटरहरू बन्द भइरहेको अवस्था छ हैन, मान्छे व्यापार गर्न सकिरहेका छैनन्, सहज रूपमा उनीहरूले दैनिकी चलाउन गाह्रो भइरहेको छ। जसरी यो पछिल्लो समय व्यापार घट्ने कुरा, मान्छे सटर बन्द गर्ने अवस्था के हुनसक्छ?
म तपाईँलाई अघि 23-24 को कुरा जोडौँ। मान्छेलाई व्यवसाय गर्ने 23-24 को आन्दोलन पछाडिको मान्छेको मानसिकता भनेको चाहिँ अत्यन्तै चेन्ज भएको छ, ऊर्जावान भएको छन्, मान्छेहरू निराश छन्, हामीले गरेर पनि के हुँदैन भन्ने खालको छ। त्यसले गर्दाखेरि मान्छेलाई त्यो पुसअप गर्नुपर्ने छ, मान्छेलाई अलिक ऊर्जाशील बनाउनु पर्ने समय छ। अहिले जुन 24 गते जुन आगजनी भयो, तोडफोड भयो, निजी सम्पत्ति तोडफोड गरियो, त्यसले गर्दा मान्छेलाई एउटा निराश सिर्जना भएको छ। राज्यले केही कमजोरी भयो भने राज्यको विषयमा लडाइँ गर्ने, आन्दोलन गर्ने ठाउँ हुँदाहुँदै पनि भौतिक संरचनालाई तोडफोड गरियो, निजी सम्पत्तिमा आक्रमण गरियो। त्यसले गर्दा पनि यो खालको तपाईँले भनेको कुरा सत्यता हो। निकै न्यूनीकरण भएको छ, सटरहरू खाली भएका छन्। त्यसलाई अब हामीले हाम्रो मुलुकलाई राम्रो बनाउन सबैलाई साथ लिएर हामीले मोटिभेसन गरेर मान्छेलाई लानुपर्छ र यसमा सम्भव छ, यो देशमा हामी केही गर्न सक्छौँ, यी देशमा बाँच्नुपर्छ, यसमै हामीले केही गर्ने ठाउँ छ भन्ने खालको हामीले ऊर्जा मान्छेमा दिनुपर्ने र त्यो खालको हामीले नीति ल्याउनु पर्ने काम गर्नुपर्छ। त्यसमा पनि अब आउने संसदले त्यो विषयमा सोच्नुपर्छ, त्यसमा नीति बनाउने कुरा पनि हामी लाग्नुपर्छ। हामीले कुन कुन कानुन बनाउने, कस्तो गर्ने, यिनीहरूलाई हामीले अब यस्ता फेरि आउने दिनमा मान्छेले आफ्नो सम्पत्तिको सुरक्षा आफैले गर्न पर्ने वातावरण नबनोस्, राज्य छ भन्ने खालको अनुभूति हामीले दिएर यसलाई अगाडि बढाउनुपर्छ। म हिजो नेकपा एमालेमा देवानदेखि कार्यकर्ताको रूपमा अगाडि बढेको कार्यकर्ता हुँ, इमान्दार रूपमा पार्टीमा काम गरेको छु। आज पार्टीले मलाई यो विश्वास साथ जिम्मेवारी दिएको छ, म त्यो जिम्मेवारी निभाउने कुरा कुनै कन्जुसाइ गर्ने छुइनँ। र त्यो सँगसँगै मेरा पर्सनल आफ्ना कुराहरू, म यहीँ हुर्केको, यहीँ बढेको, मेरा साथीभाइहरू धेरै भएको कारणले पनि मेरो जित्ने आधार छ।
तपाईँको क्षेत्रमा अलिकति अहिले देख्नुभएका दुईजना उम्मेदवार हुनुहुन्छ।
मैले मान्छेको विषयमा कम नगरौँ, मलाई मेरो जित्ने आधारको विषयमा तपाईँ सोध्नुहुन्छ भने म जित्ने आधार मात्रै पेस गर्न सक्छु।
अब तपाईँलाई
मसँग मेरो पार्टी नेकपा एमाले छ, मेरो पार्टीको यहाँ बेस मतदाता कति छ भन्ने कुरा मलाई जानकार छ। म त्यो जोडघाटमा प्रष्ट मान्छे हुँ। यहाँ 48,479 मतदाता, त्यसमा मत कति खस्छ भन्ने कुरा पनि मलाई थाहा छ र त्यसमा मेरो पार्टीको मत कति छ भन्ने थाहा छ। र म एउटा विशिष्ट क्षेत्रबाट यहाँ प्रतिनिधित्व गर्ने भएकोले गर्दा मेरा साथीभाइहरू यहाँ कति छन्, मेरा इष्टमित्र कति छन्, मलाई चिन्ने व्यावसायिक साथीहरू कति छन्, पेसा कति छन्, कुन घर कता छ भन्ने कुरा मैले राम्रो बुझेको छु। र मलाई चिन्ने मान्छेहरूले, व्यक्तिगत रूपमा मलाई चाहने मान्छेले मलाई माया गर्नुहुन्छ। म कुनै पार्टी विशेषले मलाई इङ्गित गरेर मलाई त्यस्तो आरोप लाउने ठाउँ छैन। हो, म हिजो नेकपा एमालेमा देवानदेखि कार्यकर्ताको रूपमा अगाडि बढेको कार्यकर्ता हुँ, इमान्दार रूपमा पार्टीमा काम गरेको छु। आज पार्टीले मलाई यो विश्वास साथ जिम्मेवारी दिएको छ, म त्यो जिम्मेवारी निभाउने कुरा कुनै कन्जुसाइ गर्ने छुइनँ। र त्यो सँगसँगै मेरा पर्सनल आफ्ना कुराहरू, म यहीँ हुर्केको, यहीँ बढेको, मेरा साथीभाइहरू धेरै भएको कारणले पनि मेरो जित्ने आधार छ। तपाईँले अरू साथीभाइको बारेमा मलाई नसोध्नु होला, उहाँलाई सोधिदिनुहोस् मेरो आधार के हो, मैले तपाईँलाई भने। धन्यवाद।
अब अन्त्यमा तपाईँका क्षेत्रका मतदाताहरूलाई तपाईँको सन्देश, सल्लाह, सुझाव के छ?
हामी धेरै कुरा बाहिरको कुरा नसुनिकन, अन्य कुरा नसुनिकन वास्तवमा को मान्छे यहाँ गर्न सक्छ, के हो, मान्छेले बुझिदिनु पर्यो। मेरो सुझाव त्यस्तो अहिले हामी अत्यन्तै संवेदन क्षेत्रमा चुनाव क्षेत्रको मेरो मतदाता हुनुहुन्छ।
अपेक्षा।
सबै खालको यहाँ हामीले विद्वानदेखि लिएर तल सामान्य व्यवसाय गर्नेदेखि लिएर सामान्य गुजारा गर्ने मान्छे सहितको यो क्षेत्र हो। र सबै साथीहरूलाई, सबै मतदातालाई म के भन्न चाहन्छु भने हामी धेरै कुरा बाहिरको कुरा नसुनिकन, अन्य कुरा नसुनिकन वास्तवमा को मान्छे यहाँ गर्न सक्छ, के हो, मान्छेले बुझिदिनु पर्यो, विवेक प्रयोग गरिदिनु पर्यो। साँच्चै यो मान्छे यहाँ खट्ने हो कि होइन भोलिका दिनमा, यसले यहाँ ठाउँको कुरा उठाउने हो कि होइन, साँच्चै यो मान्छे यहाँको हो कि होइन, यसको हिजोको कन्ट्रिब्युसन के छ, हिजोको लगानी के छ, यो मान्छे हिजो के गरेर आइरहेछ। मान्छेले यो राजनीतिलाई पेसा गराए, म सेवा गर्न आएको हो, वास्तवमा हुन्छ नि म आफ्नो ठाउँबाट व्यावसायिक भएर म सेवा गर्ने उद्देश्यले यहाँ प्रवेश गरेको, त्यो चाहिँ मान्छेलाई बुझाउने खालको तपाईँले यो भनिदिनुपर्छ। त्यस कारण भए पनि यो क्षेत्रका मान्छेले बुझाएर अगाडि लाने कुरा मलाई केही शङ्का छैन। उहाँहरूले मलाई मतदान हाल्ने कारण भनेको पनि यो क्षेत्रको म बासिन्दा, यो क्षेत्रमा म राजनीतिक कर्मी भए तापनि पेसा कर्मी, राजनीति मलाई पेसा गर्न आएको होइन, सेवा गर्न आउने भावनाले म आएको छु। त्यो कुरा साथीभाइले बुझ्दै जान्नुभएको छ, बुझेपछि मैले मत पाउँछु, त्यति मेरो आशा छ। किनभने भावी प्रधानमन्त्रीको योजना के हो पब्लिक जान्नु पऱ्यो नि।
त्यसबाट भाग्नु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। पब्लिक हाम्रो जीवन भनेको अब निजी रहेन कि सार्वजनिक भइसक्यो। सार्वजनिक भएको जीवनको मान्छेले चाहिँ सार्वजनिक कुरा गर्ने कुरा डराउनु पर्दैन, होइन? निजी कुरा छ भने भन्नु पर्यो। यदि त्यो कुरामा बहस गर्दैमा ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। र यो अब अहिलेको मुलुकको आवश्यकता अनुसार वास्तवमा मान्छेले के चाहिरहेछन् भन्ने कुरा चाहिँ भित्रदेखि बुझ्नु पर्यो। आज यो मुलुकको संविधानको रक्षा र यो संविधानले हक प्राप्तिको लागि कति वर्षसम्म कसरी अगाडि जान सकिन्छ भनेको मास्टर प्लान सबैसँग चाहियो कि जो लिडर हुन्छ भन्ने मान्छेसँग त्यो भिजन छैन भने त्यसले देश हाँक्न सक्दैन। मैले यति मात्रै भने, जो मान्छेसँग आफ्नो भिजन छ लङ टर्मलाई यसरी लान्छु भनेको प्लानिङ पब्लिकले थाहा पाउनु पर्ने र त्यसलाई किन डराउनु पर्छ, किन बहस नगर्ने? बहस गर्नु पर्यो नि।
भनेको पब्लिक डिबेट आवश्यक हो।
तपाईँ भन्नु न, तपाईँको अब यो देशलाई 10 वर्ष यसरी लान्छु भन्ने कुरा तपाईँसँग चाहिएन? 1 2 3 5 भनेर भन्नु परेन। 5 वर्षमा यो के गर्छु भन्नु परेन। पब्लिकलाई म प्रधानमन्त्री 5 वर्षलाई भएँ अरे मैले भन्नु परेन। त्यस कारण त्यो कुरामा यतिमै सीमित राखौँ। मैले भनेको कुरा पब्लिक मान्छे भइसकेपछि पब्लिकलाई कुरा बुझाउनुपर्छ। यो भन्छ हुन्दुङ्गा गरेर डिबेट चौथो स्वरले गाली गरेर अनि यो खालको गरेर यो मुलुकको समस्याको समाधान हुँदैन। क्षणिक केही होलान्, तर हामीले यो मुलुकलाई समृद्धितिर लाने हो भने सबै मान्छे योग्यता मान्छेहरूलाई हामी सानी सानी पठाउनुपर्छ। सबै पार्टीबाट मैले भन्छु, योग्यता क्षमता मान्छे सबैलाई पठाउनुपर्छ। तर हाम्रो पार्टीले जुन जहाँ उम्मेदवार दिँदा पनि त्यो खालको सोचेरै गरेको छ, धेरै कुरा बुझेरै गरेको छ। त्यस कारण यो विषयमा मैले यति भने।
हस्, धन्यवाद।
धन्यवाद।